यो खाँदा के हुन्छ र दिदी?
हाम्रो टेन्सन मेट्छ।
टेन्सन मेट्छ है? टेन्सन हुन्छ हजुरलाई?
किन नआउने त? यो हिँड्न नसक्ने मान्छे एक्लै त्यो वनको उडेको चरा जस्तो गरेर एक्लै बसेको मान्छेलाई किन टेन्सन नहुने? न आमा छ न बाबा छ,
लाग्छ यो?
लाग्दैन। खानुहुन्छ?
खाँदैन खाँदैन खाँदैन, भो भो खाँदैन खाँदैन होइन होइन भो दिदी, मैले खाइनँ क्या दिदी, ए खान्न क्या दिदी, भो खाइनँ दिदी मैले।
लो खानु त, मिठो हुन्छ के चुरोट झैँ। लो खाऊ के, ल खाऊ खाऊ खाऊ, चर्को हुन्न कि? लो खाऊ त, लो खाऊ के, खाऊ खाऊ, लो खाऊ के।
पानी चोइएको त छैन दिदी?
पानी चुउँदैन, पानी
अब पानी चोयो भने त हामीलाई पिट्नु होला।
त चुउँदैन,
त्यत्रो दुःख गरेर टिन हालेको पनि अब पानी चोयो भने त बर्बाद हुन्छ त।
पानी त चुहे छैन। अझै त्यहाँ उसमा के अरे सानो सानो त्यो सेतो लगाएर यहाँ उज्यालो गराउनुको लागि सेतो हाल्नु पर्ला भनेको।
हजुर। ए सेतो हाल उज्यालो गराउनको लागि सेतो बत्ती बलिया छैन र बत्ती बला हामीले त बिजुली बत्ती बालिदिएका थियौँ हामीले।
बत्ती 8 बजीतिर त जान्छ त बत्ती। 8 बाल्नु त बाल्नु भएको छ, अनि के अरे 8 बजीतिर जान्छ, बल्ल 11 बजीतिर आउँछ
हजुर। दिउँसोको बिहानको?
बिहानको। यहाँ
बिहान त तपाईँलाई किन चाहियो त?
खानासाना गराउँदा अँध्यारोमा हुन्न कि,
ए हो र? दिदीलाई के चाहियो छ?
अँध्यारोमा हुन्न। मलाई
तपाईँलाई हामीले कुकर ल्याइदिएका थियौँ नि, त्यो कुकर त तपाईँले त बिगार्न रे।
यो त यहाँ छ त, कहाँ बिगारेको छु?
खै खै यहीँ रहेछ कुकर त, बिगार्नको त छैन नि।
बिग्रे छैन, मकै हालेको।
के हाल्नु भएको छ? एबी मकै हो, मकै राख्नु भएको रहेछ।
त्यो खाजा भुट्ने मकै हालेको के त्यहाँ
जे होस् दिदीले नयाँ राख्नु भएको रहेछ, अहिलेसम्म यसलाई युज गर्नु भएको रहन्छ।
गर्छ। म अस्ति त्यो ग्यास बनाउँदा त, ग्यासमा बनाउँदा त बनाउँछु।
ग्यासमा बनाउनुहुन्छ?
हजुर,
लाउनुहोस् राख्नुहोस् उतै।
मैले त्यो ग्यासको के अरे त्यो माथिको वासर लुज भएको छ, ती भएर नबालेको।
ए दर्शक वृन्द, उहाँ चाहिँ नन्जरा दिदी हुनुहुन्छ। उहाँ अपाङ्ग हुनुहुन्छ, हात खुट्टाले टेकेर हिँड्न सक्नुहुन्न। उहाँ चाहिँ दुईटा लौरोको सहारामा अनि घर्सिएर हिँड्ने प्रयास गर्नुहुन्छ। उहाँको घरमा चाहिँ एकदम पानी चुहिने गर्थ्यो, पानी चुहिने ठाउँमा बस्नुहुन्थ्यो। हामी आएर उहाँलाई चाहिँ टिन लगायौँ अनि अँध्यारोमा बस्नुहुन्थ्यो, बिजुली लगायौँ, होइन र दिदी?
हजुर हो, बिर्से छैन।
के बिर्सिनु भयो? के बनाउनु भएको यस्तो यो?
यो छ्याङ बनाउने भनेर त्यही त खेताराहरूलाई दिने के, जतबा गर्ने अनि बिउ सिउ हाल्ने अनि
खेताराहरूलाई त भात तरकारी दाल दिन्छन् के अरे छ्याङ दिन्छन् र?
त्यो भात तरकारी पनि खान्छ, अब खानेले त छ्याङ पनि खान्छ के र।
छ्याङ पनि खान्छन् है।
हजुर,
ओहो, यत्रो धेरै खाएर भ्याउनुहुन्छ तपाईँले?
ए एक दिन एक दिन एक दिन गरेर त एकैछिन सिद्धिन्छ। दाउरा काट्नु पर्ला भनेको, त्यही भएर छ्याङ पकाएको।
छ्याङ बनाउनु भएको छ है।
हजुर,
यो बेच्नुहुन्न हजुरले?
बेच्दैन हामीले, त्यहाँ रक्सी पार्ने ताउलो नै छैन, जान पकाउने ताउलो नै छैन।
रोक्सी त नपार्नुहोस् के दिदी।
रक्सी पारेर बिक्री गरे पो पैसा हुन्छ त नि। अनि
ए तपाईँले खानुहुन्छ कि नै त?
म त खान्न, सानैदेखि खान्न।
खानुहुन्न? छ्याङ खानुहुन्छ?
खाने भन्दा नि यो प्यारालाइसले भेटेकोदेखि छुने नि होइन। अब अरूलाई छ्याङ निच के अरे छ्याङ बनाउनु भन्दा पनि त्यो डाबुलोली गरेर सानो सानो डाबुलोली गरेर उसमा भाँडामा हालिदिन्छु, उनीहरूले बनाएर खान्छ, म छुन्न।
ए दिदी त नक्कली भएर बस्न छ, टाउकोमा के लाउनु भएको त्यो?
अस्ति भज्जीले दिएको काँटा
ए नक्कली काँटा रहेछ त्यो त, नक्कल पार्ने काँटा के।
नक्कली एक दुईवटा त्यहाँ
अनि दिदी तपाईँलाई त यहाँ गाउँभरि सबैले चिन्न थालेछन् नि, गीत गाउने।
त्यो सबैमा त्यो युट्युबमा हाल्दै भाइरस गराउँदै गरेपछि त अब चिन्ने नै भयो के।
ओहो, घर पनि त बन्यो, बिजुली बत्ती आयो होइन र?
हजुर
अनि यिनी पनि त राम्रो चिज छन्, दुई दुईवटा ग्यास आछन् होइन र?
हजुर,
ग्यास चुलो सब भ्याउन आऊ कि नै ग्यास बाल?
एउटा सिद्धे छ, एउटा यहाँ वासर अलि हल्का भएछ, त्यो उसको घाँटीबाट बाहिर निस्किन्छ त्यो ग्यास, त्यही भएर नबालेको।
ए हो र? ए
एउटा सिद्धे छ, धेरै भयो नबाले।
तपाईँले त हाम्रो याद त गर्नुहुन्न रे, सम्झिनुहुन्न है हामीलाई त।
कसले भन्छ? सपनामा भनेको कि विपनामा भनेको? कसले भनेको?
बिपानामै भनेको आउने एकजनाले, उहाँले त यादै गर्नुहुन्न त्यो मुखलाई त भन्नुहुन्थ्यो।
यहीँबाट
याद गरे पनि अनि भाइहरू कट्न छौ, म कट्न छु, अब नजिक नजिकमा भए पो
कति धेरै याद आउँछ हामीलाई दिदीको। दिदीले चाहिँ कहिले याद गर्नुहुन्न।
मलाई पनि त याद आउँछ क्या र। यत्रो सहयोग दियो, अनि बत्ती बालिदियो, अनि ग्यास दियो, चुल्हा दियो, अनि टिनहरू हालिदियो भनेर त म
पहिला चाहिँ ढुङ्गाको छाना मुनि बस्नुहुन्थ्यो होइन, पानी चुन्थ्यो है, रातभरि बस्न सुत्न मिल्ने थिएन दिदी।
हजुर पानी चुन्थ्यो धेरै। यहाँ पनि चुन्छ, यहाँ पनि चुन्छ, सबै ठाउँ चुन्छ के भाँडा बसाल्दै उठ्दै बस्दै गर्ने के, सुत्ने ठाउँ नि हुन्न।
हजुर। सबै हजुर जस्तो हजुरको उमेरका सबै हिँड्न सक्छन् होइन, काम गर्न सक्छन्, सबै मेलापात जान्छन् होइन।
हजुर
तपाईँ चाहिँ हिँड्न, काम गर्न, मेलापात जान सक्नुहुन्न है?
मेलापात जान मन पनि लाग्दैन, हिँड्न सके पो लाग्छ। अब सानैदेखि यस्तै, अब जन्म नै यस्तै हो, अब यता त डुल्ने भए पो जान मन लाग्छ, अब जान मन नि लाग्दैन।
कतिको दुःख लाग्छ नि दिदी यस्तो हुँदा?
दुःख त किन नलाग्ने नि, न त दाउरा गर्न सक्छु, न त पानी ल्याउन सक्छु।
हजुर।
अस्ति एकजनालाई पानी ल्याइदिएँ, एक गेलिङ भनेको ल हुन्छ भनेर भनौँ, त्यो सानो सानो त्यो नानी हो के, त्यो स्कुल जाने। त्यहाँदेखि त म त ल्याइदिला भन्दै बस्दै, ल्याइदिला भन्दै बस्दै आँदै आएन, साँझ पऱ्यो, तिन दिनसम्म भोकै बसेको पानी नभएर।
पानी नभएर है।
पहिले पहिले त सानो सानो यस्तो बोतलहरू माथि धारो छ पर छ, त्यो गेलिङमा त बोकेर ल्याउँछु के,
यहाँ धारो छैन र दिदी? यहाँ तपाईँको घरमा धारो छैन?
धारा छैन, उता दाजुहरूकोमा छ। भदौमा त्यो यो थप्किलाबाट लतिर के टाउको यत्रो भाउ भएको छ, अनि यहाँ मन्टो कहाँ मर्केको हो कि चप्केको हो, यसले गुरुङको चिज केही बोक्न दिन्न के, त्यही भएर अब पानी ल्याउन नि सक्दिनँ।
हो र, केही गर्न सकिँदैन है।
अब खाना खाने बेला अब खाना बनाउँदा नि अब अरूलाई लिइदियो भन्ने, अब मुखमा पो के भन्दैन, बाहिर किन भने भित्रभित्र मनमा त कति गाली गर्यो होला भन्छु।
है,
के गर्ने र अब गर्न नसकेपछि त्यस्तै,
दुःख लाग्छ है एकदमै गर्न नसक्दाखेरि।
गर्न नसक्दा त यो भन्दा बाँचेको भन्दा बरु मरेको जाति भन्छु के।
है त्यस्तो त भन्ने होइन दिदी।
दबाई मिलेपछि त मेटासितुर पाएपछि अब उपाय भएछ मलाई, धेरै उपाय भएछ, उपायले सुत्न दिइनँ भनेर अब एउटा भनाइ पारेर त्यो मेटासित ल्याउने, अब खाल्लो खायो पुक्लुक्कै मऱ्यो। अब म त त्यस्तो पो सोचेछु कि मैले।
है सोच्ने होइन दिदी त्यस्तो त, आजै यस्तो सोच्ने है, कति के के गर्न लेखिया छ, त्यस्तो सोच्ने होइन दिदी,
न त आमा छ, न त बाबा छ, न त दिदी बहिनी छ, न त दिदी बहिनीले अब हेरचाह गर्ने गरे पो अब उसले हेरचाह गर्छन् के अरे स्याहार सुचार गर्छन् भन्ने।
केही गर्न सकिँदैन है।
अब कोहीले हेर्ने न कोहीले हेर्ने, एक्लै यहाँ रागस जाइ बस्दै पेटले नखोजे त अब किन चाहियो र पानी नि किन चाहियो, दाउरा नि किन चाहियो, पेटले खोज्छ मुखले खोज्छ, अब भोक लाग्छ, अब खानै पर्छ।
अच्छा।
खाना बनाउनेलाई अब गाह्रो छ यहाँ। हात पनि हिजो त्यहाँ उसलाई त्यो दाजुलाई छ्याङ बनाइदिएको, यहाँ सुन्निएर यस्तो भएछ, लौरै समात्न दिन्न।
जीवनमा सुख भन्ने चिज कहिल्यै आएन है।
मरेर अर्को जनीमा अर्को जनी फेरिसी बल्ल सुख पाए जति यो जनीमा त सुख पाउने त गाह्रै छ मलाई।
के भन्छन् नि तपाईँका सँगसाथीहरू कहाँ छन्, के भन्छन्? भेट हुन्छ सँगसाथीसित?
हुन्न, उनीहरू एकातिर डुगर्छ, म एकातिर।
हुन्न, हिँड्न नसक्ने मान्छे है।
हिँड्न नसक्ने मान्छे अब हिँड्न सके पो सँगसाथीहरूले अब सुकुन दुखुन गर्ने, घुमघाम गर्ने, अब मनको टेन्सनहरू मेटाउने, के के गर्ने गर्ने। अब साथी हजुर
दिदी यो टिन लगाएपछि, हामीले टिन लगाइदिएपछि, बत्ती बालिदिएपछि होइन, कतिको सजिलो भएको छ नि हजुरलाई?
हजुर सजिलो त सजिलो भएछ।
हजुर।
अब खालि मलाई यहाँ ऊ चाहिएछ के अरे त्यो पाइप र त्यो
पाइप किन चाहियो दिदी?
पानी ल्याउनलाई त चाहियो।
ए कति टाढाबाट ल्याउने हो पानी भन्नुहोस् न।
त्यो यहाँ त्यो उता के अरे त्यो दाजुको घरको कोकातिर कति कति लाग्छ, अब थोरै छ के, यहाँ नजिकमै छ, म हिँड्न सकिनँ।
ल अब 50 मिटर पाइप भए पुग्छ, 50-100 मिटर।
खै कतिले पुग्छ तपाईँलाई अत्कल होला के रे भाइलाई, अब मलाई के थाहा।
मैले त देखेकै छैन दिदी।
म त अस्ति त्यहाँ थप्किलामा लोतिर यहाँ टाउको पनि अतर यहाँ घाउ भएको छ, यहाँ मन्टो पनि घुरुङ्गो बोक्न दिन्न, यो घोडा पनि हेर मर्काएर यस्तो भएको छ।
हजुर हजुर। अरू सँगसाथीहरू जस्तै जङ्गलतिर जाम, घाँस दाउरा गरौँ होइन भन्ने हुन्छ होला।
त्यो त भन्न मन त लाग्छ र गर्न सके पो। अब साथीहरूले दाउरा लिन्छ, कहिले कहिले पक्सर ल्याउँछ, कहिले घाँस ल्याउँछ। म पनि ताजा तकरा अलि तकरा मान्छे भए त म पनि कति दाउरा असार्थेँ, कति पक्सर ओखर्थेँ भन्ने त मलाई त सोच आउँछ के अरे, सोचाइ गर्छु के अरे, अब गर्न सके पो।
यो तपाईँले अहिले छाङ बनाइरहनु भएको छ होइन, यो बेच्ने हो हजुरले?
हजुर होइन,
के गर्ने, तपाईँ आफै खाने हो?
मैले त खान्न है। यो छ्याङ त जति भएकै बसे पनि मेरो अघिमा ग्वाम ग्वाम खाए नि म त चोखे पनि लाग्दैन, त्यस्तो पनि लाग्दैन। त्यहाँ उसलाई
यो अरूलाई बनाइदिनुहुन्छ?
के अरे त्यो बिहामा बोलाउनु भएको छ, त्यो बिहामा चाहिन्छ, अनि छेवारन गर्छन्, तीमा बोलाउँछन्।
ए हजुर हजुर।
अब तीमा चाहिन्छ, तीमा लग्नुपर्छ के, पैसा त तिर्नु पर्यो, त्यही भएर पकाएको।
ए दिदी, हजुरले त कति मिठा गीत गाउनुहुन्छ नि, कि बिर्सिनु भयो?
हजुर पहिले पहिले हो के अरे, अहिले त यहाँ झालाले घाँटी बसेछ।
घाँटी बस्या छ।
हजुर
त्यो भाइलाई सुनाउनुहुन्न एउटा गीत?
कति सुनाउने त
थोरै 2 मिनट मात्रै सुनाउनु न, सुन्छु म।
आउँदैन के, घाँटी दुख्छ, थरथरी लाग्छ के,
ल एउटा गीत सुनाइदिनु त, राम्रो मिठो गीत, म ढल्ने जस्तो।
पुङलुङ्गै ढल्यो भने के गर्ने त,
ढले तपाईँ पर्नुहुन्छ। यो किन चलाइरहनु पर्छ?
अलि सेलाओस् दबाई मल्ने भनेर तातोमा हुन्न।
दबाई मोल्ने?
हजुर
के दबाई मोल्ने यसमा?
ए जानको दबाई अर्कै हुन्छ नि, मल्नु पर्यो।
के हुन्छ? के हो त्यो जाँडको दबाई भन्नुहोस् न।
यत्रो यत्रो डल्ला हुन्छ नि, त्यो पसलमा पाइन्छ नि, त्यो बनाउनु क्या।
मर्चा?
हजुर त्यो तपाईँले मर्चा भन्नुहुन्छ, मर्चा भन्नुहुन्छ
हाम्रोतिर त मर्चा भन्छन् त्यसलाई, के भन्छन् यता?
हाम्रोतिर, हाम्रो भाषामा त बाम्रा।
बाम्रा। त्यो मर्चा त होला डल्ला भन्ने, सेतो हुन्छ है।
चामलको नि बनाउँछ, कोदोको मिठो हुन्छ, चामलको अलि अमिलो हुन्छ क्या।
हजुर। ए सुनाइदिनुहोस् न एउटा गीत।
के गीत सुनाउने आउँदैन के,
अब रात पर्न थाल्यो, हामी जानुपर्छ कि यतै बसाल्नुहुन्छ आज भाइलाई?
हुन्छ बस्नुहोस्।
के खुवाउनुहुन्छ त?
त्यही आलु पकाएर खाम्ला।
हजुर
दिदीको घर यस्तै सुख दुःख यस्तै हो के र, गुन्री सुन्री छैन, ती कत्ता अछाउदै
हजुर। दिदी बत्ती त मजाले बलिरहेछ नि,
बोलेछ, आजसम्म बिग्रे छैन।
आजसम्म बिग्रिएको छैन।
हजुर
मोबाइल बिग्रेछ कि बिग्रेको छैन?
चार्ज भाँची छ, अरू त ठिकै छ,
हामीले मोबाइल ल्याइदिएको बिगार्नु भयो क्या हो?
चार्ज भाँचे छ भनेको, चार्ज मात्र भाँचे छ, मोबाइल त बिग्रे छैन।
ए चार्जर मात्र भएको छ, मोबाइल त बिग्रिएको छैन। नबिगार्नु है, म त रिसिन्छु फेरि बिगारे त।
ए बिगारे त ए भाइको सम्झिने मोबाइल पनि बिग्रियो भन्दै त्यो टिभीको चाहिँ रौने त हो।
है कहिले फोन आएन के अरे खै दिदीको
तपाईँको नम्बर थाहा भए पनि मैले फोन गर्ने त।
नम्बर छैन, म छोडेर जान्छु हुन्छ?
हुन्छ
तपाईँले गर्नुहुन्न फोन नम्बर छोडे पनि।
गर्छु के फेरि उहाँ उसले त्यो बारीले फेरि कोसीत फोन गर्छ भनेर फेरि गाली गर्लान् के बारीले
ल एउटा गीत गाइदिनु दिदी, तपाईँको गीत सुन। कसले? दिदीसित बोल्छु भन्छु नि मैले,
भने पनि कहाँ विश्वास हुन्छ र टाढाको मान्छेलाई,
विश्वास त गरिहाल्छन् नि।
उसले देखेकै छैन।
के हुन्छ र,
म त डर पो लाग्छ के साँच्चै टाढाको मान्छेलाई सिन्ती मिन्ती मैले फोन गर्नु।
हामी टाढाको भइयो दिदी,
टाढाको त भयो, नजिक भए त कति वर्ष भयो, एक वर्ष भयो नि।
हामी सधैँ आउँदै केही सहयोग गर्दै होइन, बिजुली बत्ती बाल्दै, घरमा टिनको छानो लाउने,
बल्ल बल्ल एक वर्षमा आउनुभयो के।
रासन पानीहरू दिने, यत्रो ग्यास चुलो ल्याउने, मोबाइल ल्याउने, मान्छेलाई टाढाको सम्झिनु भयो है।
अन्त नजिकमा भए त घरिघरि अब दिदीको सुख दुःख के छ, के भयो, दिदीलाई दुख बिमार भयो कि के भयो भन्दै हेर्न आउँछौ त।
छिटो छिटो आउँथ्यो भनेको।
अब कट्टा घुम्न जाने कहाँ पुग्ने काम छ, कहिले कहाँ पुग्ने काम हुन्छ,
हजुर, यो खाँदा के हुन्छ र दिदी?
हाम्रो टेन्सन मेट्छ।
टेन्सन मेट्छ है? टेन्सन हुन्छ हजुरलाई?
किन नआउने त? यो हिँड्न नसक्ने मान्छे एक्लै त्यो वनको उडेको चरा जस्तो गरेर एक्लै बसेको मान्छेलाई किन टेन्सन नहुने? न आमा छ न बाबा छ,
लाग्छ यो?
लाग्दैन। खानुहुन्छ?
खाँदैन खाँदैन खाँदैन, भो भो खाँदैन खाँदैन भो।
लो खानु त, मिठो हुन्छ के चुरोट झैँ। लो खाऊ के, ल खाऊ खाऊ खाऊ, चर्को हुन्न कि? लो खाऊ त, लो खाऊ के, खाऊ खाऊ, लो खाऊ के।
होइन होइन भो दिदी, मैले खाइनँ क्या दिदी, ए खान्न क्या दिदी, भो खाइनँ दिदी मैले। यस्तो चिज खानुहुन्न के दिदी? दिदी यस्तो चिज खान हुन्न के रे, असर गर्छ।
हजुर रक लाग्छ भन्ने त थाहा छ मलाई नि।
हजुर,
अब छोड्छु भने छोड्न सक्दैन, के गर्ने?
छोड्नु पर्यो नि दिदी, यस्तो चिज खानु हुँदैन। यो फेरि के को बनाउनु भएको खै?
उसको निगालाको टुप्पा
यस्ता राखेर सुई सुई तान्नुहुन्छ है?
त्यो ऊ असर गर्ने बरु यहाँ बस्छ, बाहिर धुवाँ आउँछ, केले असर गर्छ र? यहाँ सुटला हाले छुट।
ए।